त्यस कारणले चारजना चाहिँदैछ दाइ, हजुर जतिको मान्छेलाई साँच्चीकै पिलरको चाहिँ आवश्यक छ है भन्दै गर्दाखेरि एउटा घर बनाउन धेरै पिलरहरू चाहिन्छ। त्यही पिलरको रूपमा चाहिँ अजय श्रेष्ठ पनि आउनुपर्छ भन्ने लाग्यो र आज एक हप्ता अगाडि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री भयो र मैले इन्ट्री गर्दै गर्दाखेरि म साँच्चीकै देश बनाउनु प्रति लाग्नुहोस्, जिल्ला बनाउनु प्रति लाग्नुहोस्, सबभन्दा पहिला वडा बनाउनु प्रति लाग्नुपर्छ। हामीले वडालाई बलियो भइसकेपछि मात्रै त्यो जिल्ला बन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले तपाईँलाई यहाँ साँच्चीकै अहिले हाम्रो पार्टीको सभापतिजी यहाँ आउनु भएको छ, देशको एकदम प्रचलित एसियाको नाम राख्नु भएको छ, उहाँ अर्थविद हुनुहुन्छ। यस्ता यस्ता पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। डाक्टर, इन्जिनियरहरू, बौद्धिक व्यक्तित्वहरू सबै भरिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। तर मलाई सोच्नुपर्छ जस्तो लाग्दै लाग्दैन, म जाउँ कि नजाउँ, म छिरौँ कि नजाउँ, प्रवेश गरौँ कि नगरौँ, त्यो सोच्नै पर्दैन। तपाईँ कहीँ ढुलमुलै हुनु पर्दैन। अब उहाँहरूलाई हेर्ने, आज पुलिस सङ्गठनलाई यस्तो तीव्र गतिमा अगाडि बढाएर लाने हाम्रो विश्वराज पोखरेलज्यू हेर्नुहोस् त, कस्तो मजाले गएर आज उहाँको जिल्लालाई उहाँले जोड्दै हुनुहुन्छ। त्यस कारणले म त ढिलो भयो कि क्या हो, होइन, अब मेरो टाइम आइसकेको छ, म पनि प्रवेश भएँ। त्यस कारणले धेरै साथीहरू पछिल्लोचोटिमा आएर चाहिँ अलिकति मार्केटिङका कुराहरू अनेक कुराहरू गर्छ होइन, तर यो कुराले मलाई अलिकति चित्त बुझ्दैन। किनभने मैले अब हेर्नुहोस् त, यहाँ जसरी यहाँले मलाई स्वागत गर्नुभयो, यहाँले यति मन पराइदिनु भयो, यति मेरो कुरा पनि यहाँले सुन्दै हुनुहुन्छ भने म त्यो पार्टीको कुनै केन्द्र स्तरमा पनि छैन, म त्यो पार्टीको कुनै त्यो खालको पदमा पनि छैन। तर म अहिले तुरुन्तै मलाई त्यो पार्टीमा चाहिँ केन्द्र स्तरमा पदमा बसे भने त्यो पदले मलाई अहिले थिच्छ। मेरो काम भनेको देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्गठित बनाएर लैजाने हो। यो साँच्चीकै वास्तवमा भने त्यो कुरा मसँगबाट त्यहाँ त्यो पद ग्रहण गरेपछि म त्यो काम गर्न सक्दिनँ। त्यस कारणले पनि उहाँहरूलाई म त्यहाँबाट भागिहिँड्छु, पद दिन्छ भनेर म भागिहिँड्छु, किनभने अहिले मलाई त्यो चाहिएको छैन। मेरो दाजुभाइ, दिदीबहिनी, बा आमासँग प्रत्यक्ष मैले सहकार्य गर्नुपर्नेछ, उहाँलाई भनिदिनु पर्नेछ, मैले उहाँहरूलाई बुझाइदिनु पर्नेछ। किनभने पुरानो शक्तिले यति धेरै मेनिपुलेट गर्यो, यति मेनिपुलेट गर्यो, हामीलाई एक किसिमको लगाम लागेको घोडा जस्तो बनाइदियो, हामीलाई हली बनाइदियो। अब साँच्चीकै अहिले हामी केही चिज पनि आफ्नो अधिकार प्रयोग गर्न सक्दैनौँ है। र यहाँ यति धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। म भन्छु साँच्चीकै विचारले मन पराउँदाखेरि पनि तपाईँहरू आउनु भएको छ। कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, कोही कङ्ग्रेसमा हुनुहुन्छ होला, कोही एमालेमा हुनुहुन्छ होला, कोही माओवादीमा हुनुहुन्छ होला। तर मैले साँच्चीकै मेरो अभियान र मेरो एजेन्डा चाहिँ के छ भने देश बनाउने पार्टीतिर एकचोटि जानु पर्यो। हामीले भोट ब्याङ्क बनाएर राखिदियो, यिनीहरूले सधैँभरि हली बनाएर राखिदियो, सधैँभरि दास बनाएर राखिदियो। एकचोटि साँच्चीकै रवि दाईको विचारमा जाने कि फेरि सोध्नुहुन्छ के छ एजेन्डा, के छ भिजन? मेरो तर्फबाट तिनवटा एजेन्डा, तिनवटा भिजन छ क्या। सबैभन्दा यो देश बिग्रेको भ्रष्टाचारले हो कि होइन, हो कि होइन भन्नुहोस् तपाईँहरूले। भ्रष्टाचार निर्मूल हुने बित्तिकै यो देश त्यत्तिकै खाकामा आउँछ। तपाईँको घरमा तपाईँको पसललाई लिनुहोस्, तपाईँको पसलमा चाहिँ तपाईँले मुनाफा कमाएको चिज चुहावट भएर जाँदैछ, त्यहाँ खर्चमा बढी गिरावट भएर आएको छ भने तपाईँको पसल सक्दै सक्दै जाने हो क्या। त्यो पसललाई स्ट्रङ बनाएर लानुहोस्, त्यो पसल चौबर पनि हुनसक्छ। त्यस्तै यो अर्थतन्त्रलाई पनि हामीले मजबुत बनाएर लानुपर्नेछ। त्यस कारणले सबैभन्दा पहिलो किताब भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण नै हो। तर रवि दाइले के भन्नुहुन्छ भने मलाई त्यस्तो 3-4 वर्ष कहाँ लाग्छ र भाइ यो देश ट्र्याकमा ल्याउनलाई, जम्मा जम्मी 3 महिना लाग्छ भन्नुभएको छ। 3 महिनामा सबैलाई म लाइन लगाइदिन्छु भनेको छ क्या। त्यसै कारणले गर्दाखेरि आज सिङ्गो एउटा रवि लामिछानेले सारा यो देशमा 35 वर्ष शासन गर्ने सत्ताहरूलाई 72 सालको भूकम्प आएको जस्तो लागेको छ। मलाई लाग्छ यहाँ अरू तानबान पनि हुनसक्छ। तपाईँहरूलाई थाहा छ रवि लामिछानेज्यू आज एक वर्षभित्र बस्नुको कारण प्रतिशोधै हो भन्ने मलाई लाग्छ। केही साथीहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, नयाँ साथीहरू प्लिज, नयाँलाई त कहिले पनि खुल्याउँदैनौँ हामी, नयाँलाई कहिले पनि, नयाँलाई सपोर्ट गर्नुपर्छ। साँच्चीकै भोलि यो घन्टी पटक्कै मन पर्दैन। रवि लामिछानेले जुन खालको तपाईँहरूले एउटा चाहिँ ट्याग लगाइदिनु भएको छ, तपाईँहरूलाई पखाल्नै सक्दैन भने त्यो भोट पक्कै पनि पुरानो दलमा नगएर कमसेकम अहिले आएको नयाँ चिममा हाल्नुहोस्, माटोमा हाल्नुहोस्, कमसेकम त्यो भोट त्यहाँ सदुपयोग हुन्छ। पूर्वबाट बनाउनुहोस्, पश्चिमबाट बनाउनुहोस्, यही देश बनाउनुहोस्। त्यस कारणले म साथीहरूलाई भन्छु, आज हिजो रवि लामिछानेको पक्षमा 2 करोड 84 लाख लगभग चाहिँ त्यो ऊ खोलिएको छ, धरोटी खोलिएको छ। केही पात्रहरूले भन्नुहुन्छ कहाँबाट आयो, सम्पत्तिको स्रोत देखाउनुहोस् भन्छ। म भन्छु हरेक नेपालीहरूले रवि लामिछानेको लागि आफ्नो घरको लाल पूर्जा लिएर जाँदैछ, लाल पूर्जा लिएर जाँदैछ। रवि लामिछाने यो देशको एउटा निडर हिडर लिडर हो। तपाईँले सोध्नु भएको छ होला, king is back, lion is back, tiger is back. त्यही टाइगरलाई आज यो देशको एकचोटि 5 वर्ष प्रधानमन्त्री बनाउने मेरो ठुलो चाहना छ। त्यस कारणले सबै दाजुभाइ दिदी आमाले एकचोटि साथ सपोर्ट दिनुहोला। तपाईँलाई घन्टीमै आउनुपर्छ, क्रियाशील सदस्य लिनुपर्छ भनेर म चाहिँ भन्दिनँ। तपाईँ जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, यसपालिको मत चाहिँ घन्टीलाई हाल्नुहोस्। त्यस कारणले जय घन्टी भनिदिनुहोस् एकचोटि, जय स्वतन्त्र पार्टी भनिदिनुहोस्। ल धन्यवाद। र ठिकै छ, तपाईँहरूसँग गफ गर्ने धेरै चाहना थियो। कुनै दिन फेरि टाइम मिलेछ भने यही मञ्चमा आएर अर्को 1 घन्टाको टाइम लिएर म बोल्नेछु, भलाकुसारी गर्नेछु। र पीडा मनभरि छ, तपाईँको पीडा मेरो पीडा एउटै हो। विशेष गरी यो आज यो दिन आउनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा म जोडिनुमा चाहिँ मेरो मिसेस र मेरो छोरालाई पनि मैले सँगै लिएर आएको छु। साँच्चीकै मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर, घाँटीदेखि माथि 11वटा मैले अपरेसन गरेको छु। डाक्टरले बाँच्दैन भनेको मेरो मिसेस, घर परिवारले मलामी आउनु रेडी भएको मेरो मिसेस आज अवरोध दिन रात खटेर म कमसे कम तपाईँको 3 महिना हस्पिटलमा सुतेर र कमसेकम 2 वर्षको ननस्टप मैले चाहिँ उपचार मेरो मिसेसलाई गराएर आज मेरो मिसेस तन्दुरुस्त बनाएर म जस्तै बनाएर मैले सँगै हिँडाएको छु। त्यस कारणले यो मेरो मिसेसलाई मात्रै पर्ने कुरा होइन, मेरो आमा दिदीबहिनी दाजुभाइलाई सबैलाई पर्ने कुरा हो। राज्यबाट मैले केही पनि नपाएपछि म सडकमा बौलाएको थिएँ, म देब्रे देब्रे चप्पल लाएर हिँड्ने अवस्थामा थिएँ। किनभने मेरो लागि मेरो सन्तान सबभन्दा ठुलो कुरा हो। सन्तान बाँचेर भने यो अजय श्रेष्ठ पनि आज यहाँ नहुनु सक्थ्यो। त्यस कारणले म प्रति लागेको यो वितृष्णा चाहिँ के भयो भने साँच्चीकै स्वास्थ्यमा छैन, शिक्षामा छैन, कहीँ पनि केही पनि छैन, कहाँ जाने, अभिभावक छैन। पुरानो दलको नेताहरूलाई अभिभावक मान्नै सकिएन, तपाईँलाई राम्रोसँग थाहा छ। त्यस कारणले मैले बालेन, कुलमान, हर्क सबैजनालाई एक ठाउँमा आएर एउटा पार्टी खोल्नुपर्छ, त्यसपछि हामी तपाईँको पार्टीमा साधारण सदस्य लिएर इन्ट्री गर्छौँ भनेर मैले भनेको थियो। तर भावना विपरीत हिसाबले उहाँहरूले आफ्नो पार्टी खोल्नुभयो, उहाँहरूलाई शुभकामना छ। तर म चाहिँ साँच्चीकै यो देश हाँक्नुपर्छ, अब हाँक्ने हो भनेर पार्टीलाई पार्टीसँग लाग्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1000 पट्टि सोचेर धेरै कुरा विचार गरेर दाइसँग गरेर अब सबै योद्धाहरू सबै जम्मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसक्नु भएको रहेछ। अब मैले ढिलो गर्नुहुन्न, यो देश अब नयाँ नेपालको परिकल्पना गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस कारणले म यहाँ प्रवेश गरेँ र तपाईँहरू पनि आज सँगै प्रवेश गर्नुपर्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लाग्नुहोस्, जिल्ला बनाउनु प्रति लाग्नुहोस्, सबभन्दा पहिला वडा बनाउनु।
टेन्सन ल्या। यो हर्कबहादुर र हर्कबहादुरका समर्थनहरू कहिले नसुध्रिने भए है। उता हर्कबहादुरले 2 करोडको चाहिँ अब उसलाई स्रोत देखाउनु पर्यो रे। किन देखाउने नि? जनतालाई देखाउन पर्यो। किन देखाउने र तिमीलाई? हँ, तिमीलाई देखाउँछ नि त, त्यही पनि तिमीलाई देखाउन जरुरत छैन। त्यहाँ फोटो छ नि, फोटो हेर है। त्यो चाहिँ रवि दाईलाई धरौटी तिर्न गाह्रो हुन्छ भनेर जनताले लाल पूर्जा लिएर बाटामा निस्केका थिए कि रवि दाईको धरौटीको लागि युज गर्नु, मेरो लाल पूर्जा राखेर धितो राखेर लोन निकाल्नुहोस्, रवि दाईलाई गाह्रो हुन्छ भनेर। जनताको माया पाउनलाई जनताको काम गर न। एउटा लाल पूर्जा बाबुआमाले आफ्नो छोराछोरीलाई त दिँदैनन् आफू नमरेसम्म। एउटा रवि भन्ने व्यक्तिलाई कसरी जनताले लाल पूर्जा लिएर निस्के बाटोमा? अलिकति सिक जनताबाट। जनताको माया पाउनलाई जनताको काम गर्नुपर्छ। तिमीहरू कमेन्टमा आएर आलोचना, तिमीहरू स्ट्याटसमा आलोचना गरेर तिमीहरूलाई प्रधानमन्त्री दिन्छ? हँ? अनि तिमीहरूले देश चलाउनु भयो भनेर हाम्रो निन्द हराम हुनु पर्यो? पहिलो कुरो हर्क यो जुनीमा प्रधानमन्त्री बन्दैन हैन, यस्तो अभिव्यक्तिले। अर्को कुरो हर्कबहादुर तिमीहरूको प्रधानमन्त्री बनाउनु मन छ भने बनाऊ, त्यो हर्कबहादुरको ठाउँमा प्रधानमन्त्री हर्कबहादुर भनेर लेखा भए हुन्थ्यो हैन अगाडिपट्टि चाहिँ। अब लेखेनौ त्यो पनि। अब तिमीहरू प्रधानमन्त्री भन्दै भुक्दै गर। निद हराम हाम्रो होइन, निद हराम तिमीहरूको भएको छ र पुरानोको भएको छ। त्यही भएर तिमीहरू छटपटाइरहेका छौ। स्ट्याटसमा कमेन्टमा तिमीहरूलाई गाह्रो भइसकेको छ कि रवि दाईको क्रेज देखेर। रवि दाई भनेको रवि दाई हो के, हर्कबहादुर तिमीहरूको लागि हर्कबहादुर भए जस्तै रवि दाई भनेको रवि दाई हो के। रवि दाई जनताको नेता हो, हर्क तिमीहरूको नेता हो, बुझ्यौ नि? त्यही भएर जनताको नेता र तिमीहरूको नेतामा धेरै फरक छ। जनताले मान्नु पर्यो नि नेता भनेर, जनताले मानिदिनु पर्यो नि प्रधानमन्त्री भनेर, बुझ्यौ नि? अनि तिमीहरू लाइन गयो हाँसिदिनु न, हा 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 हो, अनि प्रधानमन्त्री पाइने हो, त्यो हुन्छ? जनताको लागि काम गरेर जनताले दिने हो तिमीहरूलाई त्यो पद, त्यो मान, त्यो सम्मान।
अब रवि दाईको जतिको मान सम्मान पाउन त तिमीहरूको हर्कबहादुरले त यो जुनी काटे पनि सक्दैन। अनि हर्कबहादुरलाई त्यो स्रोत देखाउनु छ भने पहिला जनता भनेर जानु अगाडि स्रोत माग्नलाई। त्यो चितवनको जनताले देखाएको लाल पूर्जा जानु त्यहाँ दिने हो कि होइन सोध्नु। म पनि चितवनकै हो, मेरो पनि एउटा जग्गा त छ चितवनमा, लाल पूर्जा दिन्छु चाहियो भने रवि दाईलाई, बुझ्यौ नि? दिन्छु, जुन दिन तिर्न सक्नुहुन्छ दाइले त्यो दिन तिर्नुहुन्छ। तिमीहरू धेरै टेन्सन नल्या रवि दाईको, आफ्नो बारेमा टेन्सन ल्या। यो हर्कबहादुर र हर्कबहादुरका समर्थनहरू कहिले नसुध्रिने भयो है। उता हर्कबहादुरले 2 करोडको चाहिँ अब उसलाई स्रोत देखाउनु पर्यो रे। किन देखाउने नि? जनतालाई देखाउन पर्यो, किन देखाउने र तिमीलाई? हँ, तिमीलाई देखाउँछ नि त, त्यही पनि तिमीलाई देखाउन जरुरत छैन। त्यहाँ फोटो छ नि, फोटो हेर है। त्यो चाहिँ रवि दाईलाई धरौटी तिर्न गाह्रो हुन्छ भनेर जनता।